चलचित्र माइतीघर निर्माता रोहित अधिकारीले आफ्नो चलचित्रको एउटा गीत सुट गर्न 50 लाख खर्च भएको दावी गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले यस्तो दावी गरेका हुन्। माइतीघरमा पुरानो माइतीघरको कालजयी गीत बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर रिमिक गरेर शीर्ष गीतको रूपमा समावेश गरिएको छ। गीत अर्को साता सार्वजनिक गर्ने भए तापनि निर्माण पक्षले भने केही समय अघि नै यो गीतमाथि एक प्रतिस्पर्धाको आह्वान गरिसकेको छ। निर्माण टिमले उक्त प्रतिस्पर्धाको विजेतालाई 5 लाख नगद पुरस्कार दिने घोषणा गरेको छ। उक्त गीतमा डान्स गरेर 40 सेकेन्डदेखि 2 मिनटसम्मको उत्कृष्ट भिडियो बनाउनेले यो पुरस्कार पाउनेछन्। चलचित्रमा समावेश यस शीर्ष गीतको भिडियो खिच्नको लागि 50 लाख खर्च भएको हो। भारतीय गायिका सञ्जीवनीको स्वर रहेको यो गीतको भिडियोमा नाच्न अधिकारीले जम्बो कोरस टिम काठमाडौँबाट लगेका हुन्। उनीहरूका लागि प्रतिदिन 5 लाख खर्च भएको उनको भनाइ छ। यति महँगो रकम खर्च गरेर एउटै भिडियो बनाएको आफूले अहिलेसम्म थाहा नभएको उनी बताउँछन्।